गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका लागि आवश्यक पोसाक स्वदेशमै उत्पादन गर्न आफ्नै फ्याक्ट्री स्थापना गर्ने योजना अघि सारेका छन्। यो फ्याक्ट्री सहरभन्दा बाहिर ग्रामीण क्षेत्रमा राखिनेछ, जसबाट गाउँका स्थानीय बासिन्दालाई रोजगारी मिल्नेछ र देशमै उत्पादन वृद्धि हुनेछ। उनले बताए, प्रहरीको पोसाक आफै उत्पादन गर्दा उद्योग विकास, रोजगारी सृजना र आवश्यक सामग्री समयमै उपलब्ध हुन्छ। साथै गुरुङले प्रहरीको पोषण र कार्य अवस्था सुधार आवश्यक भएको भन्दै कर्मचारीहरूको सुविधा र पोषणमा ध्यान दिनुपर्ने बताएका छन्। योजना अब कार्यान्वयन चरणमा पुगेको छ।
प्रहरीको लुगा चुस्ता, यसको लागि हामीले एउटा योजना बनाएको छौँ। प्रहरीको पोसाक अबदेखि हामी आफै बनाउँछौँ, आफ्नै फ्याक्ट्री। यो फ्याक्ट्री फेरि तपाईँको सहरतिर हुँदैन, यो फ्याक्ट्री गाउँतिर हुन्छ, ताकि गाउँको ठाउँको मान्छेहरूले रोजगारी मिल्छ। त्यहाँबाट हामीले त्यसलाई ट्रान्सपोर्टेसन गरेर हामीले विभिन्न ठाउँहरूमा हामीले हाम्रो लत्ता कपडाहरूको लागि हामी पठाउँछौँ। रोजगारी पनि सृजना भयो, आफ्नै देशमा उत्पादन पनि भयो, हामीले चाहेको जस्तो पनि भयो, प्रहरीको आफ्नै फ्याक्ट्री पनि भयो। न्युट्रिसनको कुरा, चुस्ताको कुरा, यसको लागि पनि तपाईँहरू कतिजनालाई थाहा छैन होला, आन्दोलन भइसकेपछि न्युट्रिसनको लागि 201, करेक्ट? 201, 201 किन छ भनेर फर्स्टमा आज आवाज उठाएको आइजिपी साहबलाई, त्यतिखेर तत्कालीन आइजिपी साहब चन्द्र कुबेर खापुङ हुनुहुन्थ्यो होला, उहाँसँग फर्स्टमा म गएर उठाएको, यो चेन्ज हुनु पर्यो भनेर मैले भनेको प्रहरीबाट। 201 रुपियाँमा एउटा मोमो, एक प्लेट मोमो आउँदैन, तपाईँले कसरी प्रहरीको न्युट्रिसनमा उयो गर्नुभएको छ, के गर्नुभएको, यो कसरी गर्नुभएको, किन नबोल्नु भएको, किन नगर्नु भएको? And then we talk about performance. 201 रुपियाँ छ न्युट्रिसनको, जबकि हाम्रो प्रहरी एभ्री डे खट्नुपर्छ, दिनरात नभनिकन बुट 24 घन्टा लाउनुपर्छ, कसरी हुन्छ यो? यसको लागि तपाईँ फाइल अगाडि बढाउनुहोस् भनेर हामीले बार बार ताकेता गरेर मन्त्रालय धेरैचोटि धाएर मेरो विचारमा अहिले हाम्रो आइजिपी साहब दानबहादुर आइजिपी साहब, thank you so much for your initiation. अनि सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अहिले हाम्रो पास भइसकेको छ र यसलाई कार्यान्वयन तहमा लानलाई हामी एकदमै तयार छौँ, गर्छौँ पनि।